बेचबिखनबाट पीडित प्रभावितको रिइन्टिग्रेसन चाहिँ एकदम चुनौतीपूर्ण छ। जसो कि सबभन्दा महत्त्वपूर्ण भूमिका हामीले परिवारको देख्यौँ कि यदि परिवार सपोर्टिभ छ भने त्यो सर्भाइभरले दुनियाँसँग लड्न सक्दो रहेछ कि, चाहे त्यो स्टिग्मा होस्, चाहे त्यो आर्थिक चुनौती होस्, चाहे त्यो कानुनी चुनौती होस्, होइन। किनकि पछिल्लो समयमा हामीले देख्यौँ परिवार नै उस एक त परिवार नै कानुनी लडाइँको लागि परिवार इन्ट्रेस्टेड नभएको धेरै केसहरू जाँदै जाँदैन। उसको श्रीमान उसको परिवारले सपोर्ट गर्छ भने अरूले जति जे भने पनि ऊ त्यसको विरुद्ध उभ्न सक्ने रहेछ। सो जुन हामीले सोसल रिइन्टिग्रेसनको कुरा गऱ्यौँ र फाइनेन्सियल रिइन्टिग्रेसनको अब धेरै कुरा होला, तितो सत्य होला होइन। यदि सर्भाइभरको इन्कम छ भने उसलाई एक्सेप्टेड हुन्छ होइन, तर उसको इन्कम छैन भने फेरि ऊ चाहिँ फ्यामिली, इभन फ्यामिलीबाट पनि welcome हुँदैन कि एक्सेप्टेडै हुँदैन, welcome त के भन्नु होइन। एउटै मात्र रिइन्टिग्रेसन गरेर पनि इनफ हुँदैन रहेछ। हामीले फ्यामिली रिइन्टिग्रेसन, सोसाइटी रिइन्टिग्रेसन होइन, समाजमा हुने रिइन्टिग्रेसन, फाइनेन्सियल रिइन्टिग्रेसन र उसको मेन्टल, त्यो तिन चारवटा पाटो लगायतको अरू पनि पाटो हुनसक्छ, तर यो मुख्य मुख्य रिइन्टिग्रेसनको त्यो पाटोले पनि कम्प्रिहेन्सिभ रूपमा लगेन भने त्यो चाहिँ रिइन्टिग्रेसन एउटा पाटो मात्रै हेऱ्यौँ हामीले, मानव के लाइभलीहुड ट्रेनिङ दियौँ, जागिर दियौँ, भयो, द्याट त्यो नहुँदो रहेछ होइन। सो that's why त्यो अरू family reintegration, social integration, financial reintegration, mental र उसको साइकोलोजिकल होइन रिइन्टिग्रेसनका पहलहरू पनि जरुरी हुँदो रहेछ। र त्यसमा चाहिँ फेरि हाम्रो सङ्घ संस्थाहरू जुन यसमा काम गरिरहनु भएको छ उहाँहरूको रिइन्टिग्रेसन जरुरी छ। र लास्टमा मैले के पनि भन्न चाहन्छु, फोर्स रिइन्टिग्रेसन पनि गर्नुहुन्न है, किनकि कतिपय हामीले देखाएको छौँ फोर्स रिइन्टिग्रेसन गर्दाखेरि फेरि रिभिक्टिमाइज हुने धेरै घटनाहरू पनि आएको छ कि रेस्क्यु गर्ने प्रहरी सरकारी निकाय होस् अथवा सङ्घ संस्थाबाट पनि सुन्छौँ कि उसले त अस्ति भर्खर रेस्क्यु गर्थ्यो, फेरि त्यो त्यही ठाउँमा भेटियो हामीले। सो त्यो रिइन्टिग्रेसनको भनेपछि फेरि त्यो पनि समयको नाश मात्र हुन्छ। सो रिइन्टिग्रेसन वास्तवमा भन्दाखेरि यो एकचोटि हामीले पनि यसलाई रिभ्यू गर्न जरुरी छ कि काम त सबैले गरिरहेका छन् होइन, तर यसमा चाहिँ अलिकति कहाँ चाहिँ हामी चुकिरहेको छौँ, यस सम्बन्धी हाम्रो खासमा ऊ पनि छैन कि कुनै निर्देशिकाहरू पनि एउटा चाहिँ भयो भने, किनकि यो क्षेत्रमा सङ्घ संस्था काम धेरै गरेको छन् सबै, तर एक्सपिरियन्स त छैन नि त। राज्यको तर्फबाट कुनै डकुमेन्ट भइदियो भने फन्डिङ एजेन्सी र पोलिसी लेभल बनाउने गभर्मेन्टहरूले जुन पोलिसी बनाउँछ उहाँले पनि यस विषयमा अलिकति छलफल गरेर यसमा केही पोलिसी डकुमेन्ट हुन सक्ला, कुनै गाइडलाइन हुनसक्छ, त्यो बनाउनका लागि जरुरी छ।